नमस्कार सम्पूर्ण दर्शक साथीहरूलाई, श्रोता साथीहरूलाई मेरो देवका भुर्तेल युट्युब च्यानलमा धेरै स्वागत छ। आज मैले हजुरहरूलाई एकदमै राम्रो मेरो केही भनाइहरू, मेरो जीवनको नायक म कसरी बन्ने भन्ने शीर्षकमा मैले मेरा केही भनाइहरू हजुरहरू समक्ष प्रस्तुत गरिरहेकी छु। यदि यो मेरा भनाइहरू मन पर्यो भने हजुरहरूले मेरो देवका भुर्तेल युट्युब च्यानललाई सेयर र सब्सक्राइब गरी सबै माझ पुर्याइदिनु होला र यो भिडियो अन्त्यसम्म हेरी जस्ताको तस्तै तल कमेन्ट बक्समा गई कमेन्ट गरिदिन नभुल्नुहोला। हजुरहरू सबैलाई धेरै धन्यवाद। मेरो आजको शीर्षक रहेको छ मेरो कथाको नायक अथवा मेरो जीवनको नायक म कसरी बन्ने भन्ने कुरामा। अनि यो शीर्षक नै सुन्दा अचम्म लाग्नेछ। यसको लागि हजुरहरूले चाहिँ पहिला म भन्ने चिज चिन्न र जान्नुपर्ने हुन्छ, सुन्नुपर्ने हुन्छ। त्यसको लागि मैले म को हुँ भन्ने धेरै अगाडि नै मैले यसको पार्ट 1 लिएर आइसकेको छु। मेरो देवका भुर्तेल युट्युब च्यानलमा गई हजुरहरू सबैजनाले सब्सक्राइब र सेयर गरी खोज्नुभयो भने पक्कै पनि म को हुँ भन्ने फेला पार्नुहुनेछ। त्यसको लागि छोटो जानकारी आज पनि मैले फेरि दोहोऱ्याउने छु। म एउटा निराकार सत्य स्वरूप परब्रह्म तत्त्व, एउटा म त्यस्तो आत्मा हो, स्पन्दन हो, जो कसैले पनि थाहा नपाउने एउटा प्रभौतिक शक्ति हो। यो कसैले पनि देख्न सक्दैन। त्यो नै एउटा म हो। म भन्ने कुरा एउटा अनुभव गर्ने कुरा हो, कसैले पनि पत्ता लगाउने कुरा होइन। त्यो जस्तो तस्तो मानिसले नि पत्ता लगाउन सकिँदैन। त्यस्तै गरी त्यो तत्त्व पत्ता लगाउनको लागि धेरै खोज, अनुसन्धान, सत्सङ्ग र धेरै पढ्नुपर्छ, धेरै बुझ्नुपर्छ, अनि अध्यात्मको ज्ञान हुनुपर्छ, धेरै सत्सङ्ग, धेरै किताबहरू पढ्नुपर्छ, अनि थोरै मात्रामा मात्र अनुभव गर्न सकिन्छ। हामी जस्ताले, हामी एकदमै भर्खर सिकारुहरू छौँ, त्यसैले गर्दाखेरि भर्खरको भर्खरै हामीले यो जान्न सकिँदैन। यसलाई जान्नको लागि कतियौँ पुस्तादेखि कतियौँ विद्वानहरू, सत्सङ्ग, राम्रा राम्रा धर्म कर्म गर्ने हामीभन्दाका अगाडि अग्रजहरू, पुस्ताहरू धेरैले गरिसक्नुभयो। यो खोज भइरहेको छ र हुने पनि छ। यो एउटा त्यस्तै एउटा शक्ति हो। म भनेको, म भन्नु नै एउटा मेरो शरीरको अधिनायक, यो बाहिरी बनावटी शारीरिक मट्टीलाई, यो छाला हड्डीलाई भनेको होइन कि यसमा एउटा तत्त्व छ। यसलाई कसरी चलाउने भन्दा सर्वप्रथम यसलाई के गर्नु पर्यो भने अरूले होइन, आफूले नै यो म भन्ने चिजलाई खोज्न पर्यो, खोजेर चिन्न पर्यो, जान्न पर्यो, अनि त्यसलाई चलाउन सक्न पर्यो। त्यसलाई चलाउनको लागि मन भनेको जतिखेर पनि हिँड्ने, हावाको गतिभन्दा पनि छिटो हिँड्छ। त्यसकारण यसलाई संयम सुरक्षित राख्न पर्यो र मनलाई कन्ट्रोल गरेर आफू नै आफ्नो जीवनको नायक बन्नको लागि त आफूले अनुशासित बन्नु पर्यो, दृढ सङ्कल्प राख्नु पर्यो, धैर्यता राख्नु पर्यो, सत्यता हुनु पर्यो, अल्छीपना हुनु भएन, ती कुराहरूलाई अनुसरण गर्नु पर्यो। अनि यी कुराको छनौट मन एकदम कल्पनाशील हो, अनि मस्तिष्कको कुरा, मस्तिष्क र मन दुइटै एक आपसका परिपूरक जस्ता देखिन्छन्। अनि भावना, मनबाट भावना आउँछ, तिनीहरूको छनौट मस्तिष्कले गर्छ। अनि आफ्नो मनलाई कन्ट्रोल गर्न, आफ्नो मनको अधिनायक आफै बन्नलाई अरू बाहिरी देखावटी, धन सम्पत्ति, राम्रो नराम्रो, यी ठुला घर बिल्डिङ, यी यस आराम कुनै कुराले मिल्दैन। जब मान्छे आफूभित्र छिर्छ, अध्यात्ममा भिज्छ, चिन्दै खोज्दै खोज्दै जाँदाखेरि ए म त यस्तो चिज हो रहेछु भनेर बुझ्छ र उसले आफूलाई सही तरिकाले ट्र्याकमा ल्याएर आफूलाई पुरै बदल्न सक्नुपर्छ। हिजो जो थियो जे थियो त्यसलाई चट्टै छोडेर त्यो म होइन छु, अब म त म भन्ने चिज चाहिँ नदेखिने अदृश्य एउटा परब्रह्म तत्त्व आत्मा स्पन्दन रहेछ। यसलाई चाहिँ मैले अब यो नचिनेको अदृश्य शक्तिलाई अझ राम्रो दिन र मलाई मेरो शरीरलाई मैले चलाउनको लागि अरू नै मेरो आस्था, मेरा बुवा आमा, दाजुभाइ, दिदीबहिनी, नाता गोता, धन सम्पत्ति, छोराछोरी मेरा कुनै पनि एउटा एकछिनका क्षणिक हुन्। म भन्ने एउटा त्यस्तो चिज हो, त्यसले नै मलाई मेरो शरीरको मेरो जुन यो श्वास बाहिर निस्कने बेलासम्म त्यसले मलाई धान्छ र त्यसले मलाई अड्याएको एउटा तत्त्व नै मेरो शरीरको अधिनायकत्व हो। म त्यसको नायक हुँ भनेर चिन्नको लागि उसले धेरै कुरा परिवर्तन गर्नुपर्छ। यसको लागि उसले मन अडिग बनाएर शरीर बलियो भएर हुँदैन बाहिरी कुरा, तर मन बलियो बनाउनु पर्छ, मनलाई कन्ट्रोल गर्नुपर्छ, भावनालाई आएका कल्पनाहरूलाई बाँध्न सक्ने क्षमता हुनपर्छ। त्यसै गरी जीवन एउटा लडाइँ हो, हरेक जीवनमा चुनौती सङ्घर्षहरू हुन्छन्। त्यही भएर जीवनमा उसले जहिले पनि सङ्घर्ष र चुनौतीहरूलाई अवसर हो भनेर अगाडि बढ्न सिक्नुपर्छ र फेस गरेर एउटा उद्देश्यमा पुग्यो भने नै त्यो आफ्नो शरीरको, आफ्नो आत्माको, आफ्नो म भन्ने तत्त्वको नायक बन्न सक्छ। त्यो त्यसरी नै साना साना सङ्कल्पहरू लिन सक्नुपर्छ। लिएर उसले ती सङ्कल्पहरूलाई यी मेरा फुलका माला जस्तै पनि एउटा फुलले एउटा माला पुरा हुँदैन, हरेक सङ्कल्पहरू, हरेक जितहरू, हरेक खुसीहरूले नै एउटा माला पुरा भए जस्तो, फुलै फुलको माला भए जस्तो मेरो एउटा जीवनको अधिनायकको पार्ट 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 भाग भागलाई पुरा गरिदिन्छ र म एउटा सगरमाथा जस्तो एउटा नायक बन्न सक्छु भन्ने शक्ति उसमा मिल्दछ। त्यसैले उसले वास्तविक सफलता त्यो हो जसमा जहिले पनि उसभित्र एउटा आत्मामा एउटा शान्ति हुन्छ। सत्य त मान्छे भनेको एउटा म भन्ने तत्त्व त सत्य हो नि, सत्य नै एउटा जुन सबै अरू सबै कुरा असत्य हो, यो म र मृत्यु भन्ने कुरा जहिले पनि सत्य हुन्छ। त्यही भएर सत्यभित्र नै शान्ति लुकेको हुन्छ। शान्तिलाई कहिले पनि त्यसै बाटा बाटा खोजेर, सहर सहरमा खोजेर, घर गाउँमा वल्तिर पल्तिर छिमेकमा खोजेर पाइँदैन। ऊ आफूले आफूलाई नै मन्थन गर्नुपर्छ, आफूले आफूलाई मन्थन गर्नुपर्छ, खोज गर्नुपर्छ, चिन्नुपर्छ, मलाई चिन्नुपर्छ र हुन्छ। सफलता त्यसै पाइँदैन, पाइयो भने फेरि सफलता के हो? समय र सम्पत्ति सफलता भनेका एक अर्काका परिपूरक हुन्। यिनीहरूलाई जहिले पनि चिनेर जानेर सदुपयोग गरेर हातमा यसरी टपक्क एउटा राम्रो गुलाबको फुल फुलेको आफ्ना छोराछोरीहरू जस्तै माया मानेर आफूलाई सधैँ चाहिन्छ भनेर लियो भने मात्रै सफलतालाई हात पार्न र आफू शिखरमा आफ्नो अधिनायकत्व भएर आफू मको अधिनायकत्व हुन सकिन्छ। त्यत्तिकै पाइँदैन। अनि आफैले आफैलाई लगानी गर्नुहोस्, चिन्नुहोस्, केही न हरेक छिनमा केही न केही गरिरहनुहोस्, नयाँ कुरा सिक्नुहोस्, जीवनमा हार खानुहोस्, लडाइँ गर्नुहोस्। लडाइँ भनेर मनको लडाइँ, अरूसित फेरि त्यो हात हतियार लिएर जाने होइन। म हिजो को थिएँ त्यो भिन्दै पाटो भए, आज म को हुँ, म के हुनपर्छ, म भित्र रहेको म कस्तो छ, मैले त्यसलाई एउटा लिडरसिप नेतृत्व दिनको लागि, अधिनायकत्व हुनको लागि मैले के गर्नुपर्छ भन्नको लागि उस तपाईँ राम्रो होइन, हिजोभन्दा हिजो जस्तो हुनुहुन्थ्यो हिजोभन्दा आज राम्रो हुने प्रयास गर्नुहोस्। त्यस्तो गर्नु। जीवन एउटा हाम्रो हरेक जीवनहरू, हरेक खुड्किलाहरू, सङ्घर्ष, चुनौतीहरू नै जीवनका एक गुरुहरू हुन्। तिनीहरूले हामीलाई एउटा सिकाइमा यति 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 माथि चढ्नलाई सिकाइरहेका हुन्छन्। चुनौतीहरू, सफलताहरूले हामीलाई, असफलताहरूले जहिले पनि एउटा नयाँ कुरा सिकाएको हुन्छ, अगाडि बढ्न सिकाए। तिनलाई जहिले पनि गुरु मानेर अगाडि बढ्नुपर्छ। आफ्नो पहिला यो मनभित्र रहेका विकारहरूको यो भरिएको भाँडो खाली गर्नु। भरिएको भाँडो खाली नगरेसम्म त त्यो भाँडा जे ज्ञान गुण थपे पनि केही काम छैन। पहिला त्यसलाई पुरै लगेर फालिदिनुहोस् र पुरै गाग्रो भओस् अथवा कप भओस्, अङ्खरा भओस्, जस्तो हाम्रो यो दिमागमा रहेका हरेक नकारात्मक कुराको त्यो कप भाँडो फालिदिनुहोस् र यसलाई खाली गराएर राम्रा कुराको आफ्नो मनलाई शान्त गर्ने, दिमागलाई शान्त गर्ने, मन मुटु र मस्तिष्कलाई शान्त गरेर फेरि भर्ने एउटा भाँडो बनाएर उसलाई अधिनायकत्व गराइदिनुहोस्। त्यो भनेको एउटा ब्रह्म तत्त्व हो, म हो।
म भनेको त्यसै देखिँदैन। त्यही भएर अनावश्यक कुराहरूलाई यसमा राख्दै नराख्नुहोस्, पछि त्यो उतिखेरै भरिन्छ। त्यो उतिखेरै भर्नुभन्दा त आवश्यक कुराहरू मात्रै सोच्नुहोस्, आवश्यक कुराहरूको मात्रै योजना गराउनुहोस्, अनावश्यक कुराहरू ल्याएर भर्दै नभर्नुहोस्। मन नै मेरो जीवनको नायक हो। लास्टमा त कुरा यही, सुरु त मैले यसैबाट गरेको थिएँ। मन नै मेरो जीवनको नायक हो भनेर भन्दा मनलाई नियन्त्रण गर्नुहोस्, मस्तिष्कसित छनौट गर्ने एकछिन मनमा चेतन मन, अचेतन मन र अर्धचेतन मन हुन्छन्। यी तिनटालाई राखेर चेतन मनलाई मात्र आफूले एउटा ट्र्याकमा ल्याएर, सही बाटोमा ल्याएर आफूलाई म नै मेरो जीवनको नायक हो, मेरो श्रीमान, मेरा छोराछोरी, मेरो छिमेक, मेरा घर परिवार भनेको मेरा शरीरका अङ्ग पार्ट पार्ट जस्तै हुन्। त्यो म भनेको नै मेरो एउटा श्रीकृष्ण भाषामा श्रीकृष्ण भन्नुहोस्, शिव तत्त्व भन्नुहोस्, परब्रह्म भन्नुहोस्, जे भन्नुहोस्, त्यो नै मेरो जीवनको नायक हो। मनलाई बाँध्यो भने र मस्तिष्कलाई छनौट गर्ने ठाउँ दियो भने चाहिँ आफू आफ्नो जीवनको नायक बन्न सकिन्छ, नत्र भने चाहिँ खलनायक बनिन्छ, एकैछिनलाई मात्रै हुन्छ। मैले केही थोरै भए पनि यस्ता कुराहरू हजुरहरू समक्ष पेश गरेँ। मैले धेरै यस्ता ज्ञान गुणका कुराहरू सुनिरहन्छु अनि बिर्सिन्छु कि भनेर हजुरहरू समक्ष यो कुरा लिएर आएकी छु। कस्तो लाग्यो हजुरहरूलाई? म नै मेरो जीवनको नायक हो भन्नको लागि मन मस्तिष्कलाई शुद्ध बनाउन पर्छ। यहाँ कुनै पनि नराम्रा कुराहरू भर्न हुँदैन। आफूलाई मैदानमा उतार्न पर्छ, चुनौती दिन पर्छ, सङ्घर्ष दिन पर्छ, तिनीहरूको सामना गर्नुपर्छ, दृढ सङ्कल्प, शक्ति, इच्छा शक्ति राखिरहन पर्छ। एकदमै योग ध्यान गर्नुपर्छ, सत्य वचन बोल्नुपर्छ। अनि त्यो सबै कुरा मिल्यो भने शरीरमा एक प्रकारको ऊर्जा मिल्छ, नयाँ जीवन आए जस्तो सुरुवात हुन्छ। त्यो जीवनले आफूलाई के गर्छ, आफैमा केही गरौँ, केही गरौँ, केही गरौँ, राम्रो कुरा गरौँ, उडौँ उडौँ, नाचौँ नाचौँ, के गरौँ, राम्रो गरौँ भन्ने मात्रै लाग्छ। जीवनमा सत्कर्म गर्न, आफूलाई अगाडि बढाउन, आफू नै आफ्नो जीवनको नायकत्व बन्नको लागि जहिले पनि आफूलाई के गर्नुहोस्, जागरुक गराउनुहोस्। बेकार भएर नबस्नुहोस्। बेकार बिना कामको मान्छे भनेको पाप गर्नु सरह हो। जहिले पनि के गर्छ, अल्छीले के गर्छ, जहिले पनि बहाना मात्रै बनाउँछ। जागरुकले के गर्छ, साहसीले फेस गरेर मैदानमा उत्रिन्छ र उद्देश्यमा पुग्छ। त्यस्तै नै हजुर हामी पनि हाम्रो जीवनको नायक बन्नको लागि आफैले आफैलाई चिन्नुहोस्, आफैमा लगानी गर्नुहोस् अनि म तत्त्वलाई चिन्नुहोस्। म तत्त्वलाई चिनिसकेपछि त्यो म भन्ने तत्त्वले हजुरलाई ट्र्याकमा लान्छ, यताउता नलगिकन सत्कर्ममा लान्छ। त्यसले लगेको बाटोमा आफ्ना बाटामा आएका हरेक कठिनाई, ढुङ्गालाई, मुढालाई, जेललाई पनि पन्छाउनुहोस्। ती पन्छाउन सक्नुहुन्न भने त्यसलाई एकातिर नथुपार्नुहोस् कि राम्रो तरिकाले आफूलाई एउटा सङ्घर्षमा लाने, उचाइमा लाने सिँढी बनाउनुहोस् अथवा पुल बनाउनुहोस्। बिना काममा त्यो बेकारमा नफालिदिनुहोस् अथवा पुरै टोटल्ली त्यसलाई फालिदिएर अर्को नयाँ बाटो बनाउने प्रयास गर्नुहोस्। तब मात्र आफ्नो अधिनायकत्व, आफू नै, म नै अथवा मेरो मन नै मेरो नायक हो, मेरो जीवनको चलाउने शक्ति हो, अरू कोही होइन। त्यो भनेको म भित्रै छ। त्यो कसरी पाइन्छ? एउटा परब्रह्म शक्ति कृपाले पाइन्छ। त्यो कृपा पाउनको लागि आफ्नो हरेक आजदेखिका क्रियाकलापहरू, खानपिन, रहनसहन सबै कुरा परिवर्तन गर्न सक्नुपर्छ। हजुरहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो जस्ताको तस्तै तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला र मन परेमा सेयर र सब्सक्राइब गरी सबै माझ पुर्याइदिनु होला। फेरि पनि हजुरहरू सबैलाई यो मेरो भिडियो अन्त्यसम्म सुनिदिनु भएकोमा सबैलाई धेरै धन्यवाद। नमस्कार।